क्लास 12 को रिटोटलिङ सम्बन्धी सूचना आज ल्याइसकेका छौँ। तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला है। अनि 2082 3 महिना 5 गतेको भित्र रिजल्ट आइसकेको छ भने त्यसको चाहिँ रिटोटलिङ सम्बन्धी आज सूचना म ल्याइसकेका छु। तपाईहरु यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सनुहोला, सब्स्क्राइब गर्नुहोला। तपाईहरुको क्लास 12 को रिटोटलिङको चाहिँ मिति छ कि छैन हैन, त्यसको म आज कुरा गर्दैछु। तर चाहिँ तपाईहरु यो भिडियोलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला र आफ्नो साथीमा पनि सेयर गर्नुहोला। 2083 3 महिना 5 गते रिजल्ट आइसकेको छ भने तपाईहरुको रिटोटलिङ टाइम भन्दाखेरि तपाईहरुको 3 महिना 6 गतेदेखि लिएर 12 गतेसम्म चाहिँ तपाईहरुको रिटोटलिङको समय छ। तपाईहरु गराउनुहुन्छ भने तपाईहरु रिटोटलिङको समय अहिले छ, तपाईहरुको जानुस् 12 गतेसम्म लास्ट अन्तिम मिति रहेको छ रिटोटलिङको चाहिँ। तपाईहरु त्यसभन्दा माथि चाहिँ टपियो भने 13 गते भयो भने तपाईहरु रिटोटलिङ गराउन सकिँदैन। त्यसो कारणले म आज भन्न चाहन्छु कि तपाईहरु जानुस्, रिटोटलिङ गराउनु छ भने तपाईहरु आज अहिले टाइम छ, तपाईहरु 12 गतेसम्म लास्ट अन्तिम दिन 12 गतेसम्म चाहिँ तपाईहरुको रिटोटलिङ गराउन सक्छ, त्यसभन्दा माथि गराउन सकिँदैन। तर चाहिँ तपाईहरुको रिटोटलिङ सम्बन्धी सूचना कति फिक्स रहेको छन् एउटा सब्जेक्टमा, त्यहीमा आज कुरा गर्नेछौँ। तपाईहरुको एउटा सब्जेक्ट मात्र चाहिँ दुईवटा तिनवटा गराउनु छ भने तपाईहरुको 1100 को दरले चाहिँ तपाईहरुको रिटोटलिङ लाग्छ। तर चाहिँ तपाईहरुको परीक्षामा लेख्नु भएको छ भने फुल कपी लेखेर आएको छ भने तब रिटोटलिङ गराउने, नत्र नगराउने। नत्र कति विद्यार्थीहरू के गर्छ भने लेख्दै लेख्दैन गएर रिटोटलिङ गराउन सक्छ। तर चाहिँ त्यो चाहिँ तपाईहरुको लेख्नु भएको छ भने राम्रो छ, रिटोटलिङ गराउनुहोस्, ठिक छ। तपाईहरुको आउन सक्छ रिजल्ट। धेरै चाहिँ तपाईहरुको क्लास 12 को स्टुडेन्टहरू धेरै कम विद्यार्थीहरू त्यसो कारणले म आज सबैजना के भन्न चाहन्छु कि तपाईहरु रिटोटलिङ गराउनुहोस्, तर चाहिँ तपाईहरुको रिजल्ट आउन सक्छ, ठिक छ।
एक लाख कुछ सय कुछ जना विद्यार्थीहरू फेल भएको छ। चाहिँ फेल भएको छन्।
चाहिँ तपाईहरुको एनजी लागेको छ भने तपाईहरु रिटोटलिङ गराउन सक्छ, अथवा चाहिँ तपाईहरुको ग्रेड कम आएको छ भने हैन, म यति लेखेको छु हैन, किन ग्रेड कम आयो, किन ग्रेड कम आयो हैन, अनि म लेखेको छैन तब एनजी आयो, म पुरै लेखेको छु तब पनि एनजी आयो हैन। त्यसैको लागि चाहिँ तपाईहरु रिटोटलिङ गराउन सक्छ। तपाईहरुको 6 गतेदेखि लिएर चाहिँ तपाईहरु 12 गतेसम्म टाइम छ, तपाईहरु जानुस् अहिले छिटो भर्नुस्। चाहिँ तपाईहरुको रिटोटलिङ अनलाइन फारम भर्न आउँदैन भने तपाईहरु यसैमा कमेन्ट गर्नुहोला यो भिडियोमा, हो यस सर चाहिँ रिटोटलिङ फारम कसरी भर्ने तपाईहरु कमेन्ट गर्नुहोला। म छिटै नै भिडियो बनाएर ल्याइदिन्छु तपाईहरुलाई हेर्नको लागि है। तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, आफ्नो साथी पनि सेयर गर्नुहोला। तपाईहरुको एउटा सब्जेक्टको रिटोटलिङ गराउँदा चाहिँ तपाईहरुको 1100 को दरले लाग्छन् तपाईहरु। अनि पैसा तपाईहरुको पेमेन्ट गर्नको लागि चाहिँ यहाँ छन् तपाईहरुको ब्याङ्क आरबिबी, त्यो ब्याङ्कमा गएर चाहिँ तपाईहरुको क्युआर मार्फत चाहिँ तपाईहरु पठाउन सक्छ। चाहिँ तपाईहरुको अझै पनि केही समस्या भयो भने चाहिँ तपाईहरुको यहाँ नम्बर छन् 9843207987 चाहिँ तपाईहरुको यहाँ नम्बर छन्, त्यो नम्बर जानुस् ई सेवामा अथवा ब्याङ्कमा जानुस्, त्यही मार्फत चाहिँ तपाईहरुको 1100 वान सब्जेक्टको लागि चाहिँ पठाउन सक्छन् हैन पैसा। अनि त्यसपछि तपाईहरुको यो पैसा पठाइसकेपछि त्यो क्युआर हुन्छन् कोड, त्यो कोड यसको स्क्रिनसट मारेर चाहिँ तपाईहरुको फारम भर्नुहुन्छ, त्यसमै पनि डाल्नुहुन्छ। अहिले तपाईहरुको समझ आउँदैन कि तपाईहरु यो च्यानल यो भिडियोमा तपाईहरु कमेन्ट गर्नुस् हैन, रिटोटलिङको फारम कसरी भर्ने छिटो अहिले कमेन्ट गर्नुस् तपाईहरु। म भिडियो तुरन्तै ल्याइसकेको छु, तपाईहरु गएर तपाईहरु यो च्यानलमा हेर्न सक्छ है। आजको भिडियो म यतिकै राखेको छु, तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र आफ्नो साथीमा पनि सेयर गर्नुहोला। अनि यस्तो भिडियो अपलोडको लागि चाहिँ तपाईहरुको अनि रिटोटलिङको रिजल्ट कहिले आउने हैन, कसरी रिटोटलिङ गराउने हैन, चाहिँ तपाईहरुको म एउटा भन्न के चाहन्छु कि चाहिँ तपाईहरुको चाहिँ पूरक परीक्षा अनि कि री इक्जाम चाहिँ तपाईहरुको साउन 2 र 3 गतेसम्म छन्। दुईवटा सब्जेक्टभन्दा बढी एनजी लागेको छ भने चाहिँ तपाईहरुको अनि 2083मा रिजल्ट आएको छ भने 2084मा दिन सक्छन् हैन। चारवटा पाँचवटा सब्जेक्टमा लागेको छ भने चार पाँचवटा सब्जेक्टमा एनजी लागेको छ भने चाहिँ तपाईहरुको फाइनल फेरि परीक्षा 2084मा हुन्छन्, ठिक छ।
हो, त्यसको चाहिँ रिजल्ट 2085 मा आउने गर्छन्। चाहिँ तपाईहरुको अहिलेको लागि चाहिँ तपाईहरुको रि-इक्जाम चाहिँ तपाईहरुको दुईवटा सब्जेक्टमा लागेको छ भने तपाईहरु दिन मिल्छ। चाहिँ तपाईहरुको परीक्षा कहिले हुन्छ भने 2083 4 महिना साउनको महिना 2 र 3 गतेसम्म चाहिँ तपाईहरुको परीक्षा हुन्छ। तपाईहरु राम्रोसँग तयारी गरेर चाहिँ 2 र 3 गते राम्रोसँग परीक्षा दिनुस्। कुन कुन सब्जेक्टमा लागेको छ भने दुईवटा भन्दा बढी होइन। यति आजको भिडियो यतिकै।